साथीहरू पनि अतिथि बनाएर जाने, हाम्रो यहीँ तारकेश्वरभित्रभन्दा बाहिर चाहिँ आमन्त्रण नगर्ने भन्ने कुरामा हामी गइयो। एक त्यसपछि गएर मञ्च व्यवस्थापनको साथीहरू, अहिले यहाँ मैले नाम भन्न तत्काल साथीहरूले सम्झिनु होला, त्यसको लागि के के चाहिन्छ हामीले चाहिँ त्यसलाई अब एउटा खालको त्यो उद्घाटन गर्दाखेरि एउटा बिरुवामा पानी हालेर गर्ने कि त्यो एउटा चाहिँ त्यो ब्यानरमा सिग्नेचर गरेर गर्ने कि अहिलेको प्रचलन जे जे छ त्यो अनुसारको चाहिँ भित्र रहेर हामीले त्यो चिज तयार गर्नुपर्छ भन्ने हिसाबको मञ्च व्यवस्थापनको साथीहरूले सोच बनाउनु पर्ने। त्यो हलमा गएर कुन हल भयो भनेर हलमा खोजेर त्यो हलमा चाहिँ कत्रो ब्यानर राख्नुपर्ने, के गर्नुपर्ने, के ती सबै खालको कुरा गर्नुपर्ने एक। अनि त्यसपछि गएर चाहिँ यो अनि त्यसपछि गएर खाना व्यवस्थापन र चाहिँ स्थान व्यवस्थापनको कुरामा जोडिसकेपछि यहाँ धेरै कुरा हुन्छन्। त्यहाँ पैसाका कुराहरू, बार्गेनिङ गर्नुपर्ने कुरा, स्पोर्टका कुराहरू, खाना मेनुका कुरा अघि आइसक्यो। त्यसपछि गएर त्यसको लागि पनि म्यानेज गरेर के के हुन्छ भन्नु होला भने कुपन बनाएर जाने हो कि के जाने, कसरी जाने, त्यहाँ हाम्रो सदस्य हो कि बाहिरी मान्छे आयो कि आएन, यो अतिथि हो कि होइन, त्यहाँ हाम्रो अहिले 100जना मान्छे हाम्रा चाहिँ मान्छे रहेको छन् भने नाम प्रकाशित गर्ने खालको कुरा हाम्रो चाहिँ निर्वाचन समितिले नाम प्रकाशन गरेको नामभन्दा बाहिरको मान्छे आएको आयो कि आएन, त्यसलाई।